स्वर्गको सम्पत्ति। जय मसीह। आज बुधबार जुन 25 तारिक असार 11 गते। आजको बाइबलीय खण्ड मत्तीको पुस्तक 6 अध्यायको 19 पददेखि 24 सम्म रहेको छ र यहाँ यसरी लेखिएको छ, आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नथुपार, जहाँ किरा र खियाले ती नष्ट पार्छन् र जहाँ चोरहरूले घर फोरेर ती चोर्छन्। तर आफ्नो निम्ति स्वर्गमा धन सम्पत्ति थुपार, जहाँ किराले वा खियाले नष्ट पार्दैन र चोरले पनि चोर्दैन। किनकि जहाँ तिम्रो धन हुन्छ त्यही तिम्रो मन पनि हुन्छ। आँखा शरीरको बत्ती हो, यसकारण यदि तिम्रो आँखा स्वस्थ छन् भने तिम्रो सारा शरीर उज्यालो हुनेछ, तर तिम्रा आँखा खराब छन् भने तिम्रो सारा शरीर अँध्यारो हुनेछ। यसकारण तिमीभित्र भएको उज्यालो चाहिँ अँध्यारो भयो भने त्यो कस्तो अँध्यारो घोर हुन्छ। कसैले दुई मालिकको सेवा गर्न सक्दैन, किनभने त्यसले एउटालाई घृणा गर्नेछ र अर्कालाई प्रेम गर्नेछ, अथवा त्यसले एउटाप्रति भक्ति राख्नेछ र अर्कालाई त्यसले तुच्छ ठान्नेछ। तिमीहरूले परमेश्वर र धनको सेवा गर्न सक्दैनौ। आमेन। हुन्छ, यहाँहरू सबैजनालाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। आशा छ यहाँहरू सबैजनाले हाम्रो दैनिक वचन पाठलाई सुनेर साथ दिनुहुनेछ र साथसाथै आशिषित पनि हुनुहुनेछ। यदि हजुरहरू हाम्रो खुसीको खबर युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर पनि जोडिन सक्नुहुन्छ। धन्यवाद।